प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार, कार्यक्रम सीधा कुरामा यहाँलाई हार्दिक स्वागत अभिवादन छ। उपस्थित भएको छु म विमल कुमार थापा। कार्यक्रम सीधा कुरा तपाईँले यतिखेर हाम्रो केन्द्रीय स्टुडियो क्यापिटल एफएम 92.4 मेगाहर्जबाट काठमाडौँ र आसपासका जिल्लामा सुनिरहनु भएको छ भने पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ अनि पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखराबाट पनि एकपटक सुनिरहनु भएको छ। सँगै हाम्रा वेबसाइटहरू www.cfmonair.com र www.radiosarangi.com मार्फत पनि संसारका जुनसुकै ठाउँबाट तपाईँले हामीलाई एकपटक सुन्न सक्नुहुनेछ। कार्यक्रम सीधा कुरामा हामी समसामयिक विषयवस्तुमा आमन्त्रित अतिथिसँग सीधा प्रश्न गर्छौं र उहाँबाट सफा जवाफ लिने कोसिस पनि गर्दछौं। श्रोता, यही मंसीर 6 गते यो वर्ष विशेषतः 20 नोभेम्बरका दिन अन्तर्राष्ट्रिय बालअधिकार दिवस मनाइँदैछ। आजभन्दा 26 वर्ष अगाडि संयुक्त राष्ट्रसङ्घीय बालअधिकार सम्बन्धी महासन्धि पारित भएको दिन 20 नोभेम्बरको दिनलाई सम्झेर विश्वभर नै विशेषतः बाल अधिकार दिवस मनाइने गरिन्छ, अन्तर्राष्ट्रिय बाल अधिकार दिवस। र नेपालले पनि विगत 26 वर्षदेखि यो दिवसलाई औपचारिक रूपमा अन्तर्राष्ट्रिय बाल अधिकार दिवसको रूपमा मनाउँदै आइरहेको छ। अन्तर्राष्ट्रिय बाल अधिकार दिवस मनाइरहेको सन्दर्भमा हामीले यो 26 वर्षको अवधिमा नेपालमा बाल अधिकारका विषयमा के कस्ता परिवर्तनहरू गर्न सफल भयौँ अथवा हामीले सकारात्मक रूपमा बाल अधिकारको विषयमा के कस्ता परिवर्तनहरू भए, मूलतः बाल अधिकारका आधारभूत पक्षहरू बाल बचाउ, बाल संरक्षण, बाल विकास र बाल सहभागिताका विषयमा के कस्ता परिवर्तनहरू भए र अझै गर्न के के कुराहरूमा बाँकी रहेका छन् अथवा हामी बीचमा के कस्ता चुनौतीहरू विद्यमान रहेका छन्, आजको सीधा कुरामा हामी यिनै विषयवस्तुमा बढी केन्द्रित हुने कोसिस गर्नेछौँ। हामीसँग दुईजना अतिथिको रूपमा मैले आमन्त्रण गरेको छु, महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका प्रवक्ता नारायणप्रसाद काफ्ले र त्यस्तै अर्का अतिथि राष्ट्रिय बाल संरक्षण सञ्जाल र बाल सहभागितामा कार्यरत संस्थाहरूको साझा समूह कन्सोर्टियमका महासचिव किरण थापा। उहाँहरू दुवैजनालाई मैले कार्यक्रममा हार्दिक स्वागत गरेँ। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
धन्यवाद।
मैले प्रारम्भ चाहिँ किरणजीबाट गर्न खोजेँ। तपाईँ चाहिँ नेपालको बाल अधिकार आन्दोलनमा लामो समयदेखि क्रियाशील हुनुहुन्छ र हामी सन्दर्भ जोडिरहेका छौँ, यो अन्तर्राष्ट्रिय बाल अधिकार दिवसको सन्दर्भ जोड्न खोजिरहेका छौँ। यो 26 वर्षको मात्रै कुरा गरौँ, हुन त त्योभन्दा अगाडिदेखि नै बालबालिकाको विषयमा काम नभएका होइनन्, काम सुरु भइरहेका थिए नेपालमा, तर हामीले अलिकति अधिकारमुखी दृष्टिकोणबाट कुरा गर्ने हो भने चाहिँ 26 वर्ष अगाडि चाहिँ अलिकति औपचारिक रूपमा चाहिँ त्यो सुरुवात भएको देखिन्छ र नेपालले पनि त्यसलाई संस्थागत रूपमा अगाडि बढाएको देखिन्छ। तपाईँले अहिले भन्दाखेरि चाहिँ यो 26 वर्षको अवधिमा चाहिँ बाल अधिकारको विषयमा चाहिँ खास कुन कुन कुरामा हामी अत्यन्तै सकारात्मक ढङ्गले त्यसलाई परिवर्तन गर्न सक्यौँ र अहिलेको समग्र अवस्था चाहिँ कस्तो देखिन्छ नेपालको सन्दर्भमा कुरा गर्दा?
धन्यवाद विमलजी। पहिलो कुरा त हामीले बाल अधिकार महासन्धिमा अनुमोदन गरिसकेपछि, नेपालले पनि अनुमोदन गरिसकेपछि, हस्ताक्षर गरिसकेपछिका दिनहरूमा बाल अधिकारको विषयलाई हामीले पल्टाएर हेर्ने हो भने हामी ज्यादै जोखिम अवस्थामा थियौँ। बाल अधिकारको विषय पनि वास्तवमै एउटा मुख्य विषयको रूपमा आइरहेको पाइँदैन त्यतिखेरको कुरा गर्ने हो भने। र पछिल्लो समयको कुरा गर्ने हो र आजको दिनसम्मको कुरालाई यदि विश्लेषण गर्ने हो, केलाउने हो भने आज हामीले बाल अधिकार सम्बन्धी कुरा गर्दै गर्दा धेरै आमूल परिवर्तन भइसकेको छ र धेरै फड्को मारिसकेको हामीले भन्न सक्छौँ। उदाहरणको निम्ति 26 लाख को हाराहारीमा रहेका बाल श्रमिकको सङ्ख्या घटेर अहिले झन्डै 15-16 लाखमा बाल छन् भन्ने तथ्याङ्कहरूले देखाइरहेको छ। यो एउटा ठुलो परिवर्तन हो भन्नुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, शिक्षाको कुरा हेर्ने हो भने, बाल विकासकै कुरा हेर्ने हो भने अहिले झन्डै झन्डै 96% को हाराहारीमा इनरोलमेन्ट दर देखिन्छ। अब त्यो 100% पुर्याउँछ भन्ने सरकारको लक्ष्य छ। यो धेरै समय लाग्छ जस्तो लाग्दैन। बाल मृत्यु दरको स्वास्थ्यको कुरा हेर्दा बाल मृत्यु दरको सङ्ख्या ह्वात्तै घटेको छ। यो पनि आमूल परिवर्तन नै हो। त्यो सँगै बाल संरक्षणको कुरा गर्दा हिजो हामी के विश्वास गर्थ्यौँ भने पिटेर मात्र बच्चाहरू पढ्छन्, अनुशासनको नाममा बच्चाहरूलाई चाहिँ बालबालिकाहरूलाई चाहिँ पिट्नुपर्छ अथवा उनीहरूलाई दण्ड सजाय दिनुपर्छ अनि मात्र उनीहरू अनुशासित हुन्छन् भन्ने मान्यताबाट हामी गुज्रिएका थियौँ। यही मान्यतालाई हामी आत्मसात गर्दै आइरहेका थियौँ भने आज त्यसमा पनि घटेको पाइन्छ। र घर घरमा बाल संरक्षणको कुरा गर्ने हो भने पनि त्यसले धेरै नै फड्को मारिसकेको छ। प्यारेन्टल केयरको कुरा गर्ने हो भने पनि यसरी हेर्दाखेरि चाहिँ यो 26 वर्षलाई केलाउँदा सकारात्मक पछि यो देखिन्छ। त्यसो हुँदा हुँदै पनि अहिलेको विद्यमान परिस्थिति हेर्दाखेरि समय अलि फेरिएको छ। पहिलाको र अहिलेको सन्दर्भ अलि मिल्दैन र अहिले साइबर क्राइमको कुरा नयाँ इमर्जिङ इस्युको रूपमा आइरहेको छ। बालश्रमकै कुरा गर्दा हिजो गलैँचा कारखाना लगायत ढुङ्गा खानी सडकमै बालबालिकाहरू थुप्रो देखिन्थ्यो भने अहिले नयाँ नयाँ चाहिँ कल कारखानाहरू खुलेका छन्। नयाँ नयाँ ठाउँहरूमा बाल श्रमको सङ्ख्या बढ्दै गरेको पनि हामीले पाउँछौँ। उदाहरणको निम्ति अहिले क्याटरिङ, अब कुनै पनि व्यक्तिले कुनै पनि सन्दर्भमा सानो सानो पार्टी प्यालेसमा भए पनि आफ्नो भोज भतेर गर्ने चलन अहिले नेपालमा बढ्दो छ। र तपाईँ पार्टी प्यालेसहरूमा क्याटरिङहरूमा बाल श्रमको सङ्ख्या बढी देख्नुहुन्छ। त्यसै गरी यो तामा धातुको कल कारखानामा अहिले नयाँ आएको हो, यसमा तपाईँले बाल श्रमिकको सङ्ख्या देख्नुहुन्छ। त्यसै गरेर चाहिँ यो जरी भन्छ, एम्ब्रोइडरी भन्छ, त्यो क्षेत्रमा हेर्नुभयो भने पनि बाल श्रमिकको सङ्ख्या देखिन्छ। यो नयाँ चाहिँ बाल श्रमको सन्दर्भमा चाहिँ नयाँ सुरुवात हो भन्ने लाग्छ। त्यसैले यो एउटा चुनौतीको विषय बनेको छ। अर्कोतिर शिक्षाकै कुरा गर्दा इनरोलमेन्ट दरलाई हेर्दा, त्यो रेटलाई हेर्दा एकदम हाई देखिन्छ भने सँगसँगै अर्को चुनौतीको रूपमा ड्रप आउट रेटलाई हेर्नुपर्ने हुन्छ। त्यसैले त्यो पनि एउटा चुनौतीको विषय बनेको छ। एक कक्षामा 100 जना बालबालिका भर्ना हुन्छन् भने 10 कक्षामा पुग्दा कतिजना बालबालिकाले एसएलसी दिन पाउँछन् अथवा 10 कक्षामा कतिजना बालबालिका पुग्छन् भन्ने अर्को मुख्य चुनौतीको रूपमा रहेको छ। शिक्षाको कुरा गर्दा। स्वास्थ्यको कुरा गर्दाखेरि बालबालिकाहरूले मृत्युदर त घटेको छ, सँगसँगै अब पहुँचको कुरा गर्ने हो भने कति पहुँच पुगेको छ भन्ने कुरा पनि अर्को हामीले काम गर्न बाँकी देखिन्छ। त्यसैले अब बाल संरक्षणको कुरा गर्दाखेरि अहिले दुर्व्यवहारको कुरा हेर्ने हो भने तपाईँले विशेष गरेर यो प्राइभेट स्कुलहरूमा न सरकार न सङ्घ संस्थाहरू पुग्न सकेका छन्, न कसैको ध्यान जान सकेको छ जस्तो लाग्छ। सामुदायिक विद्यालयहरूमा अलि बढी काम गरेको देखिन्छ। अधिकारको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाले पनि सरकारको आफ्नै बढी कन्ट्रोलमा हुने भएको हुनाले पनि सामुदायिक विद्यालयहरूमा अलि न्यून देखिन्छ। अब अहिले दुर्व्यवहारको सङ्ख्या बाल बालिकामाथि हुने त्यस प्रकारका दुर्व्यवहारको सङ्ख्या पनि अलिक बढ्दो देखिन्छ। त्यसैले यो
यो मैले यहाँ यो 26 वर्षको यहाँले जसरी समीक्षा गरिराख्नु भएको छ नि, हामीले आज यो अन्तर्राष्ट्रिय बालअधिकार दिवसको सन्दर्भ जोडेर कुरा गरिराख्दाखेरि चाहिँ हामीले अत्यन्तै उत्साही हुने अवस्था छ कि अथवा हामी खासै उही सामान्य अवस्थामा मात्रै छौँ? यो अहिले परिवर्तन कसरी भन्न सकिन्छ अहिले?
होइन, त्यसो त भन्न मिल्दैन, हामी सामान्य अवस्थामा छौँ, हाम्रो केही भएको छैन भन्ने कुरा चाहिँ मेरो पहिलो व्याख्याले पनि बताउँछ। मैले त्यसो भन्दै गरेको चाहिँ होइन, हामी पहिलाकै अवस्थामा छौँ, खासै परिवर्तन भएको छैन, अलिअलि परिवर्तन मात्र भएको छ भन्न खोजेको होइन मैले।
यो 26 वर्षको जुन अवधि हामीले अवधि चाहिँ गर्छौँ, यो समय अवधिको कुरा गर्दाखेरि चाहिँ हामीले अपेक्षा गरेको अनुसार चाहिँ परिवर्तन भयो भन्न सकिन्छ कि सकिँदैन अहिले?
त्यो चाहिँ सकिँदैन फेरि। जस्तो बाल श्रममै हामीले राखेको लक्ष्य सन् 2015 सम्ममा नै हामीले बाल श्रमको विषयमा जुन लक्ष्य बनाएका थियौँ त्यो उपलब्धि हासिल हुन सकेन। शिक्षाको कुरा गर्दा पनि हामीले बनाएको जुन लक्ष्य थियो त्यो लक्ष्य हासिल हुन सकेको छैन होइन। हामीले राखेको लक्ष्यमा चाहिँ हामीले लक्ष्य पुरा गर्न सकेको स्थिति चाहिँ होइन, तर परिवर्तनको हिसाबले 26 वर्षमा जति परिवर्तन हुनुपर्थ्यो त्यति नभए तापनि सकारात्मक दृष्टिकोणले हेर्दा चाहिँ धेरै परिवर्तन भएको चाहिँ मान्न सकिन्छ।
यो जस्तो यहाँले भन्नुभयो, हामीले जुन खालको एउटा टार्गेट गरेका छौँ, लक्षित गरेका छौँ, त्यो लक्षित गरे अनुसार चाहिँ हामीले उपलब्धि हासिल गर्न हामीलाई कठिनाइ भयो होइन?
अलिक कठिनाइ भएको।
त्यो कारण चाहिँ के पाउनुहुन्छ तपाईँहरूको चाहिँ? तपाईँहरू अब एउटा राज्यसँग पनि सहकार्य गरेर काम गरिराख्नु भएको छ, हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ के देखिन्छ त्यो समस्या किन हो?
एउटा त हामी 10-12 वर्ष त यो द्वन्द्वकालीन परिस्थितिमा भएको हुनाले त्यसले हामीलाई अल्मलायो, त्यसले धेरै कुराहरूमा चाहिँ हाम्रो लक्ष्य प्राप्तिको लागि चाहिँ बाधा पुर्यायो नै, एउटा कुरा त्यो छ। दोस्रो कुरा शान्ति प्रक्रियामा आइसकेपछि पनि हाम्रा यो राजनीतिक अस्थिरताको कारणले पनि हाम्रो लक्ष्यमा एउटा समस्या परेको देखिन्छ, एउटा नीतिगत कुरा हेर्ने हो भने। अर्को व्यवहारिक तर्फबाट हेर्ने हो भने चाहिँ अलिकति सरकार र गैर सरकारी सङ्घ संस्था बिचमा जुन किसिमको तालमेल जुन ढङ्गबाट हुनुपर्थ्यो पहिलाको सन्दर्भलाई हेर्दा त अहिले त्यो पनि धेरै नै परिवर्तन भएको मानिन्छ, किनभने हातेमालो त्यति राम्रो भइरहेको स्थिति छ। तर जुन रूपमा अगाडि बढ्नु पर्थ्यो त्यो रूपमा चाहिँ अगाडि बढिरहेको स्थिति चाहिँ होइन। यो तिनवटा कारण चाहिँ म देख्दछु।
मैले नारायण सरलाई जोड्न खोजेँ, जस्तो किरणजीले चाहिँ एक खालको समीक्षा गर्नुभयो कि जस्तो हामीले यो 26 वर्षको अवधिमा थुप्रै त्यस्ता सकारात्मक परिवर्तन गऱ्यौँ, यद्यपि हामीमा अझै पनि चुनौतीहरू विद्यमान रहेको छ।
राज्यले चाहिँ कसरी हेरिरहेको छ यो विषयलाई, जस्तो समग्र बालबालिकाको अवस्थालाई, बाल अधिकारको स्थितिलाई चाहिँ कसरी मूल्याङ्कन गरिरहेको छ अहिले?
अब मैले समष्टिगत रूपमा प्रस्तुत गर्दाखेरि किरणजीले भन्नुभयो, अब कतिपय कुराहरू त्यहाँबाट आइसकेको छ। अब राज्यले कसरी हेरिरहेको छ भन्दाखेरि मैले अहिले त्यो भन्नुभन्दा अगाडि राज्यबाट के काम भइरहेको छ नीतिगत रूपमा, कानुनी रूपमा, संस्थागत रूपमा, संरचनागत रूपमा भन्दा केही प्रासङ्गिक होला जस्तो मलाई लाग्छ।
सामान्य जस्तो अहिले 26 वर्षको कुरा गर्दाखेरि चाहिँ राज्यले चाहिँ अहिलेको अवस्थामा नेपालमा बालबालिकाको अवस्था जुन देखिएको छ त्यो चाहिँ सन्तोषप्रद छ भन्न सकिने अवस्था हो कि अथवा हामीले गर्न पनि थुप्रै बाँकी छ भनेर राज्यले आफैले चाहिँ भनिरहेछ?
राज्यले के भनेको छ भने राज्यले पूर्ण सन्तुष्टि प्राप्त भएको छ भनेर भनेको छैन, तर राज्यले यो महसुस गरिसकेको छ कि यो 26 वर्षको अन्तरालमा राज्यले धेरै कामहरू गरेको छ। मैले भन्नुपर्दा ऐन आएको छ, यो बालबालिका सम्बन्धी ऐन 2048 आएको छ, नियमावली चाहिँ 2051 आएको छ, त्यस्तै बाल श्रम निषेध गर्ने ऐन आयो, त्यसपछि नियमावली आयो, बाल न्यायिक समन्वय समिति गठन गरेको छ, अहिले 64 जिल्लामा समिति गठन भएको छ, हामी 75 जिल्लामा पुर्याउँदैछौँ। कानुनी कुराहरू भन्ने हो भने, नीतिगत रूपमा भन्ने हो भने यो जुन बाल बालिका सम्बन्धी राष्ट्रिय नीति 2069 आएको छ, त्यो कार्यान्वयनमा रहेको छ। अब हामीले संस्थागत रूपमा भन्ने हो भने पहिला चाहिँ बालबालिका हेर्ने मन्त्रालय नै थिएन, त्यो विषय चाहिँ कहाँ थियो कहाँ थियो भन्ने थियो। अहिले महिला बालबालिका समाज कल्याण मन्त्रालयको कार्य वियोजनभित्र परेछ, यसको जिम्मेवारीभित्र परेको छ। अहिले मन्त्रालयमा छुट्टै बालबालिका शाखा छ, बालबालिका संरक्षण विकास शाखा भन्ने छ। त्यस्तै गरी विभागमा पनि महिला तथा बालबालिका विभाग छ, महिलालाई मात्रै नजोडेर बालबालिकालाई पनि त्यहाँ जोडिएको छ। दुवैको उत्तिकै महत्त्वपूर्ण स्थान छ भन्ने कुरा अहिले इङ्गित गर्छ। त्यस्तै गरी अहिले हाम्रो 75 जिल्लामा महिला तथा बालबालिका कार्यालयहरू स्थापना गरेका छौँ। त्यस्तै गरी हामीसँग केन्द्रीय बाल कल्याण समिति छ, 75 जिल्लामा जिल्ला बाल कल्याण समिति छ। बाल कल्याण अधिकारी भनेर महिला विकास अधिकारीलाई हामीले चाहिँ नेपाल सरकारले तोकेको छ। त्यस्तै गरी अहिले त 2 वर्ष अगाडिदेखि बालबालिकाको सम्बन्धी मात्रै काम गर्ने भनेर नेपाल सरकारले चाहिँ दरबन्दी सिर्जना गरेर अहिले 75 जिल्लामा जिल्लाको महिला बालबालिका कार्यालयमा 22 जिल्लामा चाहिँ बाल संरक्षण अधिकृत व्यवस्था गरिएको छ, 53 जिल्लामा चाहिँ बाल संरक्षण निरीक्षकको व्यवस्था गरिएको छ। उनीहरूलाई काम गर्ने कार्यविवरण पनि मन्त्रालयले स्वीकृत गरेर प्रदान गरेको छ। अब यस्ता किसिमका विभिन्न नीतिगत, कानुनी, संरचनागत व्यवस्थाहरू भएको छ। तर हुँदाहुँदै पनि जुन रूपमा काम गर्नुपर्ने हो पूर्ण रूपमा सन्तुष्टि छैन, काम गर्नुपर्ने धेरै बाँकी छ। काम गर्ने सिलसिलामा विभिन्न कमी कमजोरीहरू छन्। जस्तै उहाँले अहिले पनि भन्नुभयो कारण के छ भन्दा असिलो पक्ष भन्दाखेरि स्थिरता, राजनीतिक स्थिरता छैन। सरकार छिटो छिटो परिवर्तन छ, एउटा सरकारले अलिकति काम अगाडि बढाएको हुन्छ, त्यसपछि ब्रेक हुन्छ, अर्को सरकार आएपछि त्यसलाई इनिसिएट गर्न टाइम लाग्छ। अर्को कुरो 10 वर्ष त हामी द्वन्द्वमा नै लाग्यौँ, त्यसले पनि हामीलाई धेरै पछाडि धकेलेको छ। त्यस्तै कुरो विभिन्न निकायहरू बिचको समन्वयको पनि अभाव कता कता पाइन्छ त, किनभने यो बालबालिका सम्बन्धी बालबालिकाको संरक्षण सम्वर्धन गर्ने जुन विषय छ त्यो चाहिँ एकल महिला तथा बालबालिका मन्त्रालयभित्र मात्रै होइन, यसमा विभिन्न मन्त्रालय, निकाय, कार्यालय, सङ्घ संस्था, नागरिक समाज, तपाईँ हामी सबैको चाहिँ सामूहिक संलग्नता रहनुपर्छ। तर कता कता चाहिँ समन्वयको अभाव जस्तो पनि खट्किन्छ, तर यद्यपि यो मेजर इस्यु त होइन। त्यस्तै गरी हामीले गरेको कामको अनुगमन मूल्याङ्कन र अलिक प्रभावकारी नहुनु, समीक्षा राम्रो नहुनु, ताकि त्यसबाट लेसन सिकेर भविष्यमा त्यसलाई अझै प्रभावकारी तौरले काम गर्न सक्ने वातावरण सिर्जना नहुनु, कता कता अभाव देखिनु। अझै पनि बालबालिकालाई हाम्रो हेर्ने दृष्टिकोण फरक छ। अझै पनि त्यो सोचाइ जुन बालबालिका भनेको भविष्यका कर्णधार हुन् भन्ने जुन एउटा जुन वास्तविकता हो त्यसलाई अझै आत्मसात गर्न नसकेको महसुस भएको छ। त्यो उनीहरूको चेतनाको अभाव छ, विभिन्न कारण छ त्यसमा पनि, शिक्षाको अभाव छ, गरिबी छ, बेरोजगारी छ, विभिन्न कारणले बालबालिकालाई हेर्ने दृष्टिकोणमा भिन्नता, सोचमा भिन्नताले गर्दाखेरि जुन रूपमा काम हुनुपर्ने हुन सकेको छैन। अर्को कुरो रिसोर्सकै अभाव छ हामीसँग। हामी कुरा गर्छौँ जे चाहिए पनि स्रोत साधन त चाहियो, तर हामीले चाहे अनुसार त्यो स्रोत साधन जुटाउन नसक्ने स्थितिले पनि सबै कामहरू सबै कार्यक्रमहरू एकैचोटि हामीले गर्न सक्ने स्थितिको छैन। यस्ता विभिन्न कारणले गर्दाखेरि कामहरू भएको छन्, निकै भएको छन्, नभएको होइन। हामी धेरै अगाडि पनि बढेका छौँ, हामीलाई काम गर्ने आधारहरू पनि धेरै छन्, सङ्घ संस्थाहरूले पनि हामीलाई सहयोग नगरेको होइन, डेभलपमेन्ट पार्टनरहरूले पनि हामीलाई सहयोग नगरेको होइन, तर पनि कता कता यो कुरो मिलेको छैन। विभिन्न अवरोधले समस्याहरूले गर्दाखेरि जुन रूपमा जुन गतिमा हामी जानुपर्ने हो त्यो गतिमा अझै पुग्न सकेका छैन।
जस्तो यहाँले अघि संरचनागत हिसाबले चाहिँ थुप्रै त्यस्तो संरचनाहरू पनि राज्यको तर्फबाट चाहिँ बालबालिकाकै निम्ति चाहिँ कार्यक्रम गर्न अथवा काम गर्नको लागि संरचनाहरू गठन भएको छ। जस्तो यहाँले भन्नुभयो 75 जिल्लामा चाहिँ जिल्ला बाल कल्याण समितिको कन्सेप्ट त त्यो अलि अगाडिदेखि नै आइरहेको थियो।
पहिलेदेखि अब
पछिल्लो पटकमा चाहिँ जिल्ला बाल कल्याण समितिको सक्रियतामा अथवा क्रियाशीलतामा चाहिँ फेरि अलिकति सुस्तता आएको हो कि जस्तो पनि देखिन्छ, त्यो खास कारण चाहिँ के हो खास?
अलिकता सुस्त के आयो भने यो जिल्ला बाल कल्याण समिति त छँदैछ, त्यो प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा हुने होइन, त्यो त्यसले एक्जिस्टिङ छ, काम नगरेको होइन, गरेको छ। तर त्यहाँ चाहिँ बाल अधिकारको कर्मी भनेर त्यहाँ एउटा बाल अधिकार अधिकृत भनेर राख्ने व्यवस्था गरिएको थियो 75 जिल्लामा। त्यो डोनरहरूले सहयोग गरेर, नेपाल सरकारबाट तलब भत्ता खाने होइन कि विभिन्न डोनरहरू, सेभ the children उदाहरणको लागि होइन, विभिन्न सङ्घ संस्थाहरूले चाहिँ आइएनजिओहरूले सहयोगबाट भइराखेको। तर पछि के भइदियो भने उहाँहरूले बिस्तारै बिस्तारै अब यो प्रशासनिक काम गर्नुभन्दा पनि डेभलपमेन्टमै काम गर्ने भन्ने हिसाबले उहाँहरूले हात झिक्न थाल्नु भएर अहिले त्यो घट्दै घट्दै गयो। र अर्कोतिर के भयो भने नेपाल सरकारले पनि फेरि छुट्टै बाल संरक्षण अधिकृत, बाल संरक्षण निरीक्षक राख्ने भन्ने हिसाबले गर्दाखेरि अब त्यसको दोहोरो आवश्यकता पर्दैन कि भन्ने महसुस पनि भएको हुनाले अब त्यो अहिले त्यसमा अलिकति कमी गरेर भएको हो। तर जिल्ला बाल कल्याण समितिले पनि आफ्नो ठाउँबाट काम गरिरहेको छ, त्यसले हामीले कमी भएको भन्न मिल्दैन।
किरणजी, जस्तो तपाईँहरू चाहिँ झन् प्रत्यक्ष रूपमा संलग्न भएर काम गरिरहनु भएको हुन्छ, हाम्रो नारायण सरले अहिले उठाउनु पनि जस्तो जिल्लामा जिल्ला बाल कल्याण समितिले जसरी एउटा क्रियाशीलताको सन्दर्भ अलिकति सुस्ताएको हो कि जस्तो देखिन्छ भन्दाखेरि त्यहाँ चाहिँ जस्तो अहिले पछिल्लो पटकमा चाहिँ पहिला चाहिँ बाल संरक्षण अधिकृत हुँदा र नहुँदामा अहिले खास के फरक हुन्छ? त्यो क्रियाशीलतामा के त्यसले फरक ल्याउँछ कि ल्याउँदैन, ल्याइरहेछ कि छैन?
त्यो व्यवहारिक पक्षबाट हेर्दाखेरि चाहिँ पहिला सरले भने जस्तै सरकारसँग नै हातेमालो गरेर, सरकारसँग सहकार्य गरेर यो विकास साझेदार संस्थाहरूको सहयोगमा चाहिँ कमसेकम 75वटा जिल्लामा चाहिँ बाल अधिकार अधिकृत पुर्याउने भन्ने लक्ष्यका साथ चाहिँ पुर्याएको थियो। त्यो चाहिँ त्यतिखेर सोच्दाखेरि, त्यतिखेर योजना बनाउँदाखेरि चाहिँ हामीले जानकारी पाएअनुसार चाहिँ त्यो क्षणिकको लागि थिएन, केही समयको लागि त्यो परियोजनागत रूपमा चाहिँ सोचेको थिएन। वास्तवमा त्यो संरचनागत रूपमा नै सोचेको थियो। बाल अधिकार अधिकृत विकास साझेदार संस्थाहरूले चाहिँ केही समयको लागि सहयोग गर्ने, त्यसपछि नेपाल सरकारले चाहिँ ओनरसिप लिएर त्यसलाई चाहिँ नेपाल सरकारले नै सरकारको कर्मचारी हुने गरेर चाहिँ त्यसलाई निरन्तरता दिने भन्ने खालको योजना नै थियो। अब पछि के भएर चाहिँ नयाँ नीति आयो त्यो थाहा भएन, त्यो त सरकारतर्फबाट नारायण सरलाई नै बढी थाहा होला। तर व्यवहारिक पक्षबाट हेर्दाखेरि चाहिँ जसरी बाल अधिकार अधिकृत हुँदाखेरि जिल्ला बाल कल्याण समिति एक्टिभेट भइरहेको थियो, जसरी काम भइरहेको छ जिल्ला बाल कल्याण समितिमा, अहिलेको हामीले अहिले मैले काम गर्ने संस्थाको कुरा गर्ने हो भने पनि हामी देशको 8वटा 9वटा जिल्लामा काम गर्छौँ। पहिलाको र अहिलेको तुलना गर्दा चाहिँ तुलनात्मक रूपमा चाहिँ सक्रियता घटेको नै छ। उदाहरणको निम्ति सरकार फेरबदल भइरहन्छ, हाम्रो सिडिओ साहब चाहिँ जिल्ला बाल कल्याण समितिको अध्यक्ष हुने कानुनी व्यवस्था छ। काहीँ काहीँ सिडिओ साहबको अध्यक्षतामा नभइकन नागरिक समाजको तर्फबाट पनि अध्यक्ष भइरहेको अनुभव पनि हामीसँग छ, होइन?
त्यो पनि छ पनि देखेको छ।
तर त्यसो हुँदाहुँदै पनि नागरिक समाजको तर्फबाट अध्यक्ष भएको ठाउँमा अथवा नेतृत्व त्यहाँ भएको ठाउँमा चाहिँ जिल्ला बाल कल्याण समिति अझ एक्टिभेट भएको हामीले महसुस गरेका छौँ। होइन, जिल्ला सिडिओ चाहिँ अध्यक्ष भएको ठाउँमा चाहिँ सिडिओको अरू अरू प्रायोरिटी पर्ने, अरू अरू सन्दर्भमा अरू अरू इस्युमा चाहिँ सिडिओको बढी प्रायोरिटी हुने, व्यस्त पनि ज्यादै हुने, त्यो कारणले चाहिँ उहाँलाई नै एक्टिभ गराउने मान्छे भएन कि। हिजो बाल अधिकार सिआरओ हुँदा चाहिँ चाइल्ड राइट अफिसर हुँदाखेरि चाहिँ उहाँले रिपोर्टिङ गर्ने, अपडेट गर्ने, उहाँलाई एक्टिभेट गर्ने र एक्टिभ बनाउने काम पनि गर्नुभएको थियो, त्यो रोल खेल्नु भएको थियो र समन्वयात्मक भूमिका पनि उहाँको थियो, एनजिओहरूसँग पनि, आइएनजिओहरूसँग पनि र सरकारको उहाँले भनेको जस्तै नारायण सरले भन्नुभयो जस्तै केन्द्रीय बाल कल्याण समितिसम्म चाहिँ उहाँको एक्सेस हुन्थ्यो, रिपोर्टिङ हुन्थ्यो, अपडेट हुन्थ्यो र त्यो किसिमले चाहिँ काम भइरहेको स्थिति थियो। अहिले नहुँदा चाहिँ अप्ठ्यारो छ। व्यवहारिक रूपमा चाहिँ पहिलाको जस्तो हामीले महसुस गरेको चाहिँ हाम्रो अनुभवमा चाहिँ पहिलाको जस्तो एक्टिभ जिल्ला बाल कल्याण समिति चाहिँ छैन।
जस्तो नारायण सरले चाहिँ यसलाई चाहिँ कसरी हेर्नु भएको छ? जस्तो अहिले यो पछिल्लो पटकमा चाहिँ जिल्लामा चाहिँ जिल्ला बाल कल्याण समिति क्रियाशीलता नहुँदाखेरि त्यसले हाम्रो नीतिगत हिसाबले अथवा कार्यान्वयनको पक्षमा चाहिँ त्यसले प्रभाव पारिरहेको छ कि छैन? मन्त्रालय एउटा मेन स्ट्रिमिङ मन्त्रालयले चाहिँ कसरी हेरिरहेछ?
हामी केही जिल्ला अस्ति भर्खर पनि दुईवटा जिल्लामा घुमेर आएँ, रोल्पा र प्युठान। हाम्रो वास्तवमा मानव बेचबिखन सम्बन्धी काम थियो, तर त्यो बालबालिका सम्बन्धी पनि हामीले त्यहाँ इन्टरेक्सन गरेका थियौँ हाम्रो महिला बालबालिका कार्यालयहरू प्रजीहरूसँग। यसो हेर्दाखेरि अब उहाँले भनेअनुसार चाहिँ अब त्यो एउटा छुट्टै अधिकृत हुँदाखेरि काममा थप क्रियाशीलता आउनु निश्चय पनि हो, स्वाभाविक हो होइन। तर पनि अब त्यसलाई रिप्लेस चाहिँ बिस्तारै बाल संरक्षण अधिकृत बाल संरक्षण निरीक्षकले गरिरहेको सन्दर्भ छ अहिले। त्यो भइदिएको भए पनि राम्रै हुन्थ्यो, अब विभिन्न कारणले त्यसलाई व्याख्या गरिरहनु जरुरी भयो अहिले होइन।
त्यो रिप्लेस पनि भइरहेको र अब अहिले के भने बाल कल्याण अधिकारी हाम्रो प्रमुख महिला विकास अधिकृत वा महिला विकास अधिकृतलाई बाल कल्याण अधिकृत अधिकारी भनेर कानुनले नै तोकिसकेको सन्दर्भमा अब हामीले के भन्दाखेरि उनीहरूलाई सक्रियता गराउनु परेको छ। फेरि हामीले गराइराखेका छौँ। हामीले के भन्छौँ तपाईँहरू चाहिँ अब तपाईँहरूको पहिला चाहिँ के भन्नुहुन्थ्यो भने महिला विकास कार्यक्रम मात्रै हेर्नुहुन्थ्यो, पहिलाको सुरु कन्सेप्ट त्यही नै हो, महिला विकास अधिकृत नाममै त्यहीँबाट आएको हो। तर अहिले त्यो छैन। अब तपाईँ सबै हेर्नु पर्यो, महिला हेर्नु पर्यो, बालबालिका हेर्नु, सँगसँगै अपाङ्गता हेर्नु पर्यो, ज्येष्ठ नागरिकता हेर्नु पर्यो। त्यसकारण तपाईँहरूले जसरी महिलालाई इम्पोर्टेन्स दिनुहुन्छ बालबालिकालाई पनि त्यतिकै दिनुहोस्, त्यसमा कमी आउन हुँदैन। र अब समन्वय गरेर काम गर्नुहोस्। जिल्लामा अब उहाँले भने जस्तो सिडिओहरूको सरुवा भइरहन्छ, त्यो आफ्नो ठाउँमा चाहिँ सिडिओको कार्यव्यवस्था धेरै नै हुन्छ। तथापि सिडिओलाई घचघचाउने, सिडिओ साहबलाई यो काम छ भनेर रिक्वेस्ट गर्ने, यो यसरी जुटाउनु भन्ने अग्रसरता तपाईँहरूले देखाउनुपर्छ, मपीहरूले देखाउनुपर्छ भन्ने कुराको उहाँहरूलाई हामीले निर्देशन पनि दिएका छौँ, जानकारी गराउँछौँ। तपाईँहरूले बालबालिकाको काममा कुनै कसर राख्नु हुँदैन। के गर्नुपर्छ, तपाईँहरूको समस्या चुनौती छ भने केन्द्रमा पठाउनुहोस्, चाहे रिसोर्सका कुरा होला, समन्वयका कुरा, केन्द्रबाट पठाउने नीति निर्देशनका कुरा, त्यो हामी तयार छौँ। तर जिल्ला स्तरबाट गर्नुपर्ने कामहरू, समन्वयका कुराहरू, कार्यक्रम सञ्चालन गर्ने कुराहरूमा चाहिँ तपाईँहरू चाहिँ एकदमै प्रभावकारी तपाईँहरूले गर्नुहोस् भनेर हामीले जानकारी पनि गराउँछौँ। मलाई जहाँसम्म लाग्छ केही समय अलिकता एडजस्ट हुनलाई केही अलिकता गाह्रो होला, तर पनि यसले चाहिँ गति लिन्छ भन्ने मैले विश्वास गर्छु।
यो जस्तो रिसोर्सको यहाँले कुरा जोडिहाल्नुभयो, रिसोर्स चाहिँ त्यो जेनेरेट गर्ने सन्दर्भमा चाहिँ राज्य अथवा मन्त्रालय आफैले चाहिँ त्यो जेनेरेट गर्न सक्ने अवस्था छ कि छैन, अथवा उसले चाहिँ अरू दातृ निकायहरूको अथवा अन्य पार्टनरहरूको चाहिँ सहयोग लिनुपर्ने अवस्था छ कि अहिले के छ त्यो यो जिल्लामा भएका संरचनाहरूलाई चाहिँ क्रियाशील बनाउनलाई कस्तो छ अहिले अवस्था चाहिँ?
दुईटै कुरा छ। एउटा नेपाल सरकारको आफ्नो बजेट छ, त्यो चाहिँ अब अर्को आर्थिक वर्षको लागि त अब एक दुई महिनापछि बजेट तर्जुमा गर्ने सुरुवात भइहाल्छ भनौँ न हामी भनौँ। त्यसमा हामीले नेपाल सरकारले खर्च गर्ने बजेटको कुरा चाहिँ पेश गर्छौँ, तर्जुमा गर्छौँ, कार्यक्रम गर्छौँ हामीले। अब यो कार्यक्रम गर्ने हामीलाई यति बजेट चाहियो भनेर हामीले माग त गर्छौँ। अब दिँदाखेरि चाहिँ अब हामी माग अनुसार नहोला, तर हामीले जोड गरिराखेका हुन्छौँ, गत विगतमा कति थियो, कति खर्च भयो, कति हुन सकेन, त्यसको प्रगति प्रतिशत कति रह्यो भन्ने आधारमा विभिन्न आधारहरूमा बजेट पेश हुन्छ र त्यो आफ्नो प्रोसेस छ। योजना आयोग, अर्थ मन्त्रालय सबैको समन्वय गरेर अब त्यो बजेटबाट पारित हुन्छ भनौँ न संसदबाट, त्यो आफ्नो पक्षमा छ। त्यो सँगसँगै हामीले फेरि त्यसमा फेरि डोनरहरूले गर्ने सहयोग पनि छ। विभिन्न युनेस्को, युनिसेफ, बालबालिका सम्बन्धी डोनरहरू धेरै पनि छन्, सेभ the children, अब यस्ता आइएनजीओहरू, एनजिओहरू, त्यस्तै गरी डेभलपमेन्ट पार्टनरहरूले छुट्टै अर्थ मन्त्रालयसँग समन्वय गरेर, सम्झौता गरेर रकम उपलब्ध गराउने, रिसोर्स दिने, कार्यक्रम सञ्चालन गर्ने पनि छुट्टै छ। हाम्रो फेरि समाज कल्याण परिषद भन्ने छ होइन, आइएनजीओहरू त्यहाँ दर्ता हुने, त्यो मार्फत चाहिँ कार्यक्रम चलाउने, त्यो प्रोजेक्ट डकुमेन्ट त्यहाँ पेस गरेर मन्त्रालयले स्वीकृति गरिदिएर पछि फेरि समाज कल्याण परिषद र आइएनजिओले एग्रिमेन्ट गरिसकेपछि एनजिओ मार्फत चाहिँ कार्यक्रम जिल्लामा सञ्चालन, त्यसबाट पनि बालबालिकासित सम्बन्धित विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेको छ। हामीले जोड पनि गरेका छौँ। मन्त्रालयको सहजीकरण समितिको संयोजक अहिले म नै छु। मैले त्यो सङ्घ संस्था समन्वय महाशाखा हेर्ने हैसियतले त्यहाँ चाहिँ हाम्रो चाहिँ बैठकमा विभिन्न छलफलहरू पनि हुन्छ र हामीले यस्ता कामहरूमा बाल अधिकार कुरा, बाल विवाह न्यूनीकरण गर्ने कुरा, सडक बालबालिकालाई व्यवस्थापन गर्ने कुरा, उनीहरूको हक संरक्षण सम्वर्धन, शिक्षा दीक्षाका कुराहरूमा तपाईँहरूले कार्यक्रम अलि अगाडि बढाउनुहोस् है, लैजानुहोस्, इम्फेसिस गर्नु भनेर हामीले भनिरहेका छौँ। अब विभिन्न छ। अब यसमा रकम कताबाट आउँछ भन्दाखेरि धेरै थरीको रकम परिचालन भइराखेको सन्दर्भ छ।
किरणजीले चाहिँ कसरी हेर्नुहुन्छ, जस्तो रिसोर्सको हामी कहाँ त समस्या हो जस्तो पनि होइन होला होइन, जस्तो विभिन्न तपाईँहरूको सरकारी निकायसँग त्यतिकै समन्वय छ, गैर सरकारी सङ्घ संस्थाहरू, अन्तर्राष्ट्रिय दातृ निकायहरूसँग पनि तपाईँहरूले पार्टनरसिप गरिराख्नु भएको हुन्छ। अहिले जस्तो स्थानीय स्तरमा अथवा स्थानीय निकायहरूमा चाहिँ बालबालिकाको विषयमा काम गर्नको निम्ति हामीसँग चाहिँ भएका रिसोर्सेसहरू अपर्याप्त हो अथवा हामीसँग त्यो नीतिगत हिसाबले काम गर्नै पनि जटिलता हो, के देखिन्छ किरणजी?
यो चाहिँ यो विषयमा चाहिँ प्रक्रियागत समस्या देख्छु कि म चाहिँ। जस्तो सरकारको तर्फबाट नारायण सरले भन्नुभएको कुरामा के सहमत छु भने सरकारले एलोकेट गरेको बजेटमा चाहिँ सरकारको तर्फबाट जुन खालको कार्यक्रम र बजेट छुटिनु पर्थ्यो, सरकारको सन्दर्भमा चाहिँ महिला बालबालिका मन्त्रालय अलि ओझेलमा परेको देखिन्छ बजेटको हिसाबले।
त्यो चाहिँ हाम्रो एउटा केन्द्रीय उसमै छुट्याउँदाखेरि पनि
त्यो निश्चय हो।
किनभने मुख्य कुरा त तपाईँको यो परियोजना भनेको विकास साझेदार संस्थाले सहयोग गर्ने भनेको कुरा चाहिँ त्यो निश्चित समयको लागि हुन्छ कि होइन, त्यो त सधैँको लागि हुँदैन नि त।
मन्त्रालयलाई छुट्टै कम छुट्यो। ओहो,
त्यसो भएको हुनाले मुख्य त राज्य नै हो नि। राज्यको तर्फबाट चाहिँ महिला बालबालिका मन्त्रालयलाई जति बजेट छुटिनु पर्थ्यो यो ठुलो विषय हो भन्ने सन्दर्भमा चाहिँ कहिले पनि छलफल भएन। त्यसकारण पनि बजेटको अभावमा पनि हाम्रो मन्त्रालय अथवा महिला बालबालिका मन्त्रालय अलि गुज्रिएको जस्तो हामीले पाएका छौँ, त्यो विश्लेषण गर्न सकिन्छ। तर त्यसो हुँदाहुँदै पनि अहिले मैले प्रक्रियागत कुरा हो भन्न खोजेको चाहिँ के हो भनेदेखि त्यसो हुँदाहुँदै पनि महिला बालबालिका मन्त्रालयको लिडरसिपमा बालबालिकाको निमित्त आएका, महिलाको निमित्त आएका या ज्येष्ठ नागरिकको निमित्त आएका बजेटहरूलाई एकीकृत गरेर चाहिँ समुदायसम्म चाहिँ लैजाने त्यो खालको लिड महिला बालबालिका मन्त्रालयले गर्ने हो भने चाहिँ फेरि रिसोर्सको खाँचो देखिँदैन। अब अहिले नै तपाईँ भन्नुहुन्छ भने बालबालिकाको क्षेत्रमा हामी एनजिओ आइएनजिओको एउटा एनजिओको मात्र वार्षिक बजेट हेर्ने हो भने पनि झन्डै 8 करोड 9 करोड चाहिँ हुन्छ।
ओहो,
भनेपछि झन्डै 5,000 6,000 चाहिँ बालबालिकाको निमित्त मात्र काम गर्ने गैर सरकारी संस्थाहरू छन्, क्रियाशील छन्, क्रियाशील रूपमा रहेका, अझ त्यो भन्न खोजेको। त्यसो भएको हुनाले चाहिँ त्यो खालको समन्वयात्मक भूमिका महिला बालबालिका मन्त्रालयले खेल्यो भने चाहिँ रिसोर्सको चाहिँ भनौँ न खाँचो अथवा गाह्रो साह्रो देखिँदैन। अब आफ्नो ढङ्गले जाँदाखेरि चाहिँ छरिएर गएको हुन्छ अनि त्यसको क्यालकुलेसन गर्न पनि गाह्रो हुन्छ र उपलब्धि मापन गर्न पनि अलिक गाह्रो भएको हो।
अहिले जस्तो काम गर्ने सन्दर्भमा चाहिँ जस्तो नारायण सरले चाहिँ के देख्नुहुन्छ, जस्तो यो कतिपय सन्दर्भमा चाहिँ एउटै काम चाहिँ विभिन्न सङ्घ संस्थाहरूले गरिरहेको पनि देखिन्छ क्या, त्यो डुप्लिकेट भएको दोहोरिरहेको पनि देखिन्छ। मन्त्रालयले ती कुराहरूलाई चाहिँ कसरी समन्वय गरिरहेको हुन्छ अथवा इन्डिभिजुअली सङ्घ संस्थाहरू आफै ढङ्गले काम गरिरहेको हुन्छन्, एउटै क्षेत्रमा धेरै सङ्घ संस्थाहरू पुगिरहेको हुन्छन्, कहिलेकाहीँ त्यो डुप्लिकेसनले पनि कार्यक्रमलाई प्रभावकारितामा त्यसले प्रभाव पारिरहेको होला। तपाईँहरूले त्यस्तो कार्यक्रमहरूलाई चाहिँ कसरी हेरिरहनु भएको हुन्छ?
होइन, हामीले हेर्छौँ। एउटा कुरा के छ भने हाम्रो जस्तो यो आइएनजीको सन्दर्भ छ नि, अब आइएनजीको स्वीकृति गर्ने सन्दर्भमा चाहिँ मन्त्रालयमा आउँछ, त्यो सहजीकरण समितिमा विभिन्न मन्त्रालयहरूको प्रतिनिधित्व हुन्छ होइन। अब त्यहाँ छलफल अनुसार हामीले त्यसमा वाच गरिराखेका हुन्छ कि तपाईँहरूले कार्यक्रम यो सञ्चालन गर्दा सकेसम्म डुप्लिकेसन नगर्नु चाहिँ। एउटा कुरा ठाउँको डुप्लिकेसन भयो, एउटा विशेष सेक्टरको डुप्लिकेसन भयो भन्ने कुरा हामीले उहाँहरूलाई भनिराखेका हुन्छौँ र एक किसिमले त्यहाँबाट पनि वाच भएको हुन्छ। एउटा समाज कल्याण परिषदलेमा जुन सुरु इनिसिएट प्रोजेक्ट डकुमेन्ट त्यहाँ आउँछ, त्यहाँ आउँदाखेरि पनि उहाँहरूले पनि हेरिराख्नु भएको हुन्छ र हामीले पनि भन्ने गरेको छ र उहाँहरू आफैले पनि हेर्नु गर्नुहुन्छ कि त्यो डुप्लिकेसन नआओस्, कहाँ बढी आवश्यकता, निडी एरिया कहाँ हो होइन, त्यो निडी एरियालाई पहिलो प्रायोरिटी दिएर तपाईँहरूले प्रोजेक्ट बनाउनमा इम्फेसिस गर्नु पर्यो भन्नेमा हामी पनि जोड दिएका हुन्छौँ। त्यसले गर्दाखेरि गर्दा गर्दै कति कति अनि अर्को जिल्ला पनि छ, फेरि जिल्ला छन्, कार्यान्वयन गर्दा जिल्ला हो, ठोकिने ठाउँ त हाम्रो धेरै जसो त महिला बालबालिका कार्यालयमा पनि जान्छ, अब जिल्ला बाल कल्याण समिति छ, त्यस्तै गरी अब अरू स्वास्थ्यसित सम्बन्धित कुराहरू स्वास्थ्य कार्यालय मार्फत गए होला, कतिपय जिल्ला शिक्षा कार्यालय मार्फत जान्छ। त्यहाँ पनि चाहिँ हामीले भन्ने गरेका हुन्छौँ कि डुप्लिकेसनको चाहिँ नहोस् सकेसम्म, काममा दोहोरोपना नआओस् र निडी पिपुलले पाउन् भन्ने किसिमको भइराखेको हुन्छ। यता गर्दा कहिलेकाहीँ यति गर्दा गर्दै पनि कहिलेकाहीँ दोहोरोपन आउनु चाहिँ सामान्य स्वाभाविक जस्तो देखिन्छ, तर धेरै कम चाहिँ भएको छ यो विषयमा।
अहिले जस्तो किरणजी, तपाईँहरूले चाहिँ विशेष त एउटा राज्यलाई अथवा सरकारलाई चाहिँ एउटा सहयोगी भूमिका निर्वाह गरिराख्नु भएको छ इस्युमा होइन, बालबालिकाको विषयमा। राज्य र तपाईँहरूको बिचमा चाहिँ समन्वय कतिको पाउनुहुन्छ? यो कार्यान्वयनको तहमा चाहिँ कस्तो खालको सहजता छ अथवा जटिलता छ, के छ तपाईँहरूसँग काम गर्ने सन्दर्भमा चाहिँ?
हिजोलाई हेर्दा पटक्कै थिएन, आज धेरै भएको छ।
त्यो जटिलता बढ्दो छ कि सहजता बढ्दो छ?
होइन, सहजताको कुरा गर्दा हिजो पटक्कै समन्वय थिएन।
सहजता बढ्दो छ।
आफ्नो हामी त एकअर्कामा विरोधी ठान्थ्यौँ, सरकार गैर सरकारी संस्थालाई विरोधी ठान्थ्यो र गैर सरकारी संस्था सरकार चाहिँ विरोधी हो हाम्रो भन्ने ठान्थ्यो हिजो। आज हामीले समन्वय गरेर जानुपर्छ भन्ने सन्दर्भमा आइपुगेका छौँ, तर पर्याप्त छैन। धेरै प्रक्रियागत हिसाबले हेर्दा पनि धेरै गाह्रो छ कि, धेरै गाह्रो छ सरकारसँग समन्वय गर्नको लागि।
किन त्यस्तो गाह्रो चाहिँ के हो खास त्यो?
अब त्यो चाहिँ किन भएको हो भनेदेखि मुख्य कुरा चाहिँ अहिले जनप्रतिनिधिहरू छैनन्, होइन? त्यसकारण एउटा त्यो समस्या, अर्को राजनीतिक यो अस्थिरता छ नि, यो कारण नै हो मुख्य कारण चाहिँ। अनि अर्को कुरा चाहिँ के हो भने हाम्रो प्रक्रिया पनि त्यति सजिलो छैन, पहिलाको तुलनामा प्रक्रिया त्यति सजिलो छैन। नारायण सरले भनेको जस्तो संरचनागत हिसाबले चाहिँ हामी अहिले अब काफी भइसकेको छ संरचनागत हिसाबले चाहिँ, तर प्रक्रियागत हिसाबले र त्यसलाई साँच्चीकै कार्यान्वयन गर्ने हिसाबले चाहिँ त्यति सजिलो छैन। जस्तो उदाहरण निम्ति प्रक्रिया कस्तो छ, एउटा एनजिओले कुनै अन्तर्राष्ट्रिय आइन संस्थासँग सम्झौता गरिसकेपछि उसले चाहिँ अहिले, पहिला त्यस्तो थिएन, अहिले चाहिँ के छ भने जिल्ला सम्बन्धित जिल्लामा काम, कुन जिल्लामा काम गर्ने हो उक्त सम्बन्धित जिल्लाबाट चाहिँ एउटा रेकमेन्डेसन लेटर, अप्रुभल लेटर ल्याएर समाज कल्याण परिषदमा प्रोसेस गर्नुपर्छ। समाज कल्याण परिषदले कम्तीमा पनि त्यो 2 महिना लगाइदिन्छ, उसको आफ्नो प्रोसेस के के हो, कम्तीमा त्यो अप्रुभल दिने हो कि नदिने हो त्यो निर्णय गर्नलाई नै झन्डै 2 महिनादेखि 3 महिना लगाइदिन्छ।
उता सम्झौता गरेर कार्यान्वयन गर्नुपर्ने अवस्था भइसकेको हुन्छ। अनि त्यसपछि अब त्यो प्रक्रियाको कुरा भयो। अनि त्यहाँ के लेखिएको छ र उहाँहरूको नियम के छ भनेदेखि परिषदमा त्यो सम्झौता भइसकेपछि अहिले त निश्चित केही रकम पनि तिर्नुपर्छ मोनिटरिङको लागि भनेर। त्यो के को लागि भन्दा सरकारको तर्फबाट मोनिटरिङ गर्नको लागि। तर गैर सरकारी संस्थाले पहल नगर्ने हो भने पहल नगरेको सन्दर्भमा चाहिँ सरकारी तर्फबाट चाहिँ मोनिटरिङको चाहिँ पटक्कै हुँदैन। हेर्नुहोस् है, त्यो स्थिति छ। यदि मोनिटरिङमा लैएन भने चाहिँ फेरि के हुन्छ त भन्दाखेरि फेरि गैर सरकारी संस्था चाहिँ कारबाहीमा पर्ने स्थिति पनि छ। जिल्लामा काम गर्दा, कम्युनिटीमा काम गर्दा भोगेको समस्या चाहिँ यो। त्यसकारण प्रक्रिया त्यति सहिलो छैन, नीतिगत रूपमा पनि खाँचो त्यस्तो देखिँदैन, संरचनागत रूपमा पनि त्यस्तो खाँचो त्यस्तो चाहिँ ग्याप देखिँदैन। तर प्रक्रियागत रूपमा हेर्दा चाहिँ पहिला र अहिले समस्या छ र समन्वयको अभाव नै देख्छु कि म चाहिँ यो अलिकति समन्वयको अभाव नै देख्छु। हिजोभन्दा आज धेरै भएको छ, अझै समन्वयको स्थिति चाहिँ राम्रो बनिसकेको छ भने।
यसमा जस्तो नारायण सरले चाहिँ के भन्नुहुन्छ, जस्तो यहाँले भन्नुभयो नि, जस्तो गैर सरकारी संस्था भनौँ अथवा नागरिक समाजका प्रतिनिधिहरू भनेको चाहिँ राज्यका निकायलाई सहयोग गर्न नै उहाँहरू लागिरहनु भएको छ, तर उहाँहरूले काम गर्ने सन्दर्भमा चाहिँ कहिलेकाहीँ त्यो व्यवहारिक कठिनाइहरू देखिँदो रहेछ भनेर उहाँले किरणजीले उठाइराख्दाखेरि चाहिँ मन्त्रालयले चाहिँ त्यसलाई किन अलिक सिरियसली हेर्न नसकेको हो अथवा हेर्दा हेर्दै पनि गर्न नसकिरहेको अवस्था हो, के हो खास त्यस्तो?
ठिक हो, उहाँले भनेको कुरा ठिकै पनि हो केही हदसम्म। तर अब यस्तो छ, यो सबै ठाउँमा सधैँ सधैँ चाहिँ ढिलो हुने, सधैँ असहज हुने भन्ने होइन, कहिलेकाहीँ त्यस्तो देखिएको छ। अब हामीले समाज कल्याण परिषदलाई सिधै भन्छ, सुरुमा त प्रोजेक्ट डकुमेन्ट समाज कल्याण परिषदमै आउने हो होइन। अब जीविसको सिफारिस भएरै आउँछ, त्यो निर्देशिकामा उनीहरूको त्यो उल्लेखै भएको हुनाले त्यसो गर्दाखेरि त्यहाँ पनि थाहा होस्, कार्यान्वयन गर्न पनि सजिलो, समन्वय होस् भन्ने कारणले पोजिटिभ एटिच्युड लिएर नै हो। त्यो लिँदा कहिलेकाहीँ दुःख दिन्छन् स्वाभाविक, सुनिन्छ है हामीले पनि त्यो कहिलेकाहीँ जीविसले पनि अनि त्यो व्यक्तिमा पनि भर पर्ने, व्यक्ति पछि चाहिँ स्वभाव नेचर अनुसार चाहिँ सबै ठाउँ एकनास हुँदैन। तर अब परिषदमा कहिलेकाहीँ ढिलो हुन्छ, हामीले भन्ने गरेका छौँ। अहिले पहिला अलि ढिलो हुन्थ्यो, अहिले त्यो परिषदमा पनि धेरै अलिक सहज वातावरण हुन थालेछ। त्यो मान्छेमा पनि भर पर्ने रहेछ, लिडरसिपमा पनि भर पर्ने छ। फाइल चाहिँ धेरै रोक्नु भएन भन्छौँ हामीले। तपाईँहरूले चाहिँ कुनै फाइलमा चाहिँ केही कमी कमजोरी छ, डकुमेन्ट पुगेको छैन, सुधार गर्नुपर्छ भने छिटै तुरुन्तै भनिदिने, यति समयमा ल्याउनुहोस् भनेर भनिदिने, त्यो ल्याएर अनि त्यसलाई चाहिँ तत्काल सुधार गरेर त्यसलाई स्वीकृति गरेर पठाउनुपर्छ मन्त्रालय तपाईँहरूको तर्फबाट मन्त्रालय पठाउनु भन्ने गर्छौँ। यता कता गर्दा गर्दै पनि कहिलेकाहीँ ढिलो भएको छ, त्यसमा हामी नै यो होइन भन्न मिल्दैन। त्यो त्यसमा चाहिँ समाज कल्याण परिषदमा अलिक ढिलो भएछ भने, तर मन्त्रालयमा चाहिँ त्यस्तो ढिलो महसुस हुँदैन। कहिलेकाहीँ अब के हुँदैछ भने यो चाहिँ प्रोजेक्ट डकुमेन्ट चाहिँ जनरल एग्रिमेन्ट र प्रोजेक्ट एग्रिमेन्ट भन्ने हुन्छ। प्रोजेक्ट एग्रिमेन्ट चाहिँ मन्त्री स्तरबाटै निर्णय हुने परिपाटी छ। कहिलेकाहीँ मन्त्रीको बसाइ कहिलेकाहीँ नहुने, अब मन्त्रीमा पनि विभिन्न फरक फरक प्रकृतिका हुन्छन्। कोही चाहिँ अब अलि छिटो गरेर भन्ने हुन्छ, कोही अलि बिस्तारै फाइल हेरौँला भन्दा हुँदै कहीँ त्यहाँ पुगेर कहीँ अड्किने छुट्टै कुरो। तर कर्मचारीको लेभलबाट हामी कहाँ आइसकेपछि हामीले बैठक बोलाउने, त्यसलाई त्यो आफ्नो उसमा रेगुलाइज गर्ने र ट्याक्क पालो मिलाएर गर्ने, संयोजकहरूको बैठक राखेर निर्णय भएपछि तत्कालै चाहिँ पेस गर्ने गरेर स्वीकृति गराउने क्रममा जान्छौँ र हामी कहाँ 12-15 दिनभन्दा जेनरली लाग्दैन। विशेष परिस्थिति बाहेक है, नभएको अवस्थामा बिचमा मन्त्रीजी नहुँदाखेरि केही रोकियो र हामीले प्रधानमन्त्रीबाट अहिले अधिकार प्रदान सचिवकाल लिएका छौँ, सचिवले तुरुन्तै गरिहाल्नुहुन्छ, त्यसमा कोही कठिनाइ ढिलो हुने अवस्था छैन। तर परिषदमा कहिलेकाहीँ ढिलो हुने गुनासो हामीले नसुने होइन, उहाँहरू पनि त्यस्तो ढिलो हुने को कसरी ढिलो भएको छ भन्ने कुरालाई आफ्नो साथ पनि गर्दै हुनुहुन्छ, गर्नुभएको छ र त्यसलाई हटाउने प्रक्रिया पनि लाग्नु भएको छ। समन्वय चाहिँ को हकमा चाहिँ पहिलाभन्दा त धेरै सुधार भएको हो। अब केही कमी कमजोरी होला नि, त्यसमा हामीले सुधार गर्नुपर्छ, त्यसमा म मान्छु। तर हामी सुधारात्मक उन्मुखतिर अगाडि बढिसकेका छौँ।
अब हामी कार्यक्रम अन्त्यतिर छौँ। एउटा जाँदा जाँदै यहाँसँग चाहिँ एउटा जिज्ञासा राख्न मन लागिहालेको, जस्तो हामी चाहिँ मुलुक चाहिँ अहिले अब सङ्घीय संरचनामा जाँदैछ होइन, यो अवस्थामा जस्तो बालबालिकाको विषयमा तपाईँले व्यवस्था गरेका नीतिगत व्यवस्था भनौँ अथवा संरचनागत व्यवस्थाहरूमा चाहिँ अबको सङ्घीय संरचनामा चाहिँ त्यसको प्रभाव कस्तो देखिन्छ अथवा त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, तपाईँले केही त्यस्तो योजना बनाउनु भएको छ?
हामीले यो काममा लागेका छौँ। हामीलाई अहिले प्रधानमन्त्रीको कार्यालयबाट यहाँलाई नै थाहा छ कि अहिले प्रधानमन्त्रीको अध्यक्षतामा एउटा निर्देशक समिति गठन भएको छ यो पुनर्संरचनाको सन्दर्भमा। मुख्य सचिवको अध्यक्षतामा कार्यान्वयन समिति गठन भएको छ।
त्यहाँ प्रधानमन्त्रीबाट होमवर्क एक्सर्साइज भइसकेपछि त्योभन्दा अगाडि हामीले पनि गरेका थियौँ। अनि हामीले हाम्रो अब यो सङ्घ प्रदेश र स्थानीय तहमा जाँदाखेरि हामीले गर्ने जुन काम गरेका छन् नि तिनीहरू कसरी बाँडफाँड गर्ने अथवा घटाउने बढाउने, कसरी ब्रेकडाउन गर्ने, विभाजन गर्ने भन्ने हिसाबमा त्यताबाट आइसकेपछि मेरै संयोजकत्वमा एउटा समिति गठन भएको थियो मन्त्रालयमा र हामीले पनि एक्सर्साइज गरेर हामीले पठाएका छौँ। अब अहिले हाम्रो के छ भन्दा एक्टिभिटिज मात्रै पठाएको छौँ हामीले। सङ्घले यो काम गर्ने, नीतिगत कुराहरू गर्ने, मेन मेन कामहरू सङ्घले गर्छ, समन्वय काम गर्छ, अन्तर्राष्ट्रिय निकायहरूसँग सम्बन्ध गर्ने, समन्वय गर्ने, रकम ल्याउने कामहरू सङ्घले गर्छ भने अब कार्यान्वयन गर्ने भने त अब प्रदेश र स्थानीय तहमा जाने हो, होइन? प्रदेशमा अझ विशेष गरी स्थानीय तहमै जान्छ, गाउँपालिका नगरपालिकामा जान्छ, जिल्लाको कन्सेप्ट त अहिले खास छैन। भनिसकेपछि हामीले त्यसरी पठाएका छौँ। अब यो मन्त्रालयको स्वरूप कस्तो हुन्छ, मन्त्रालयको सङ्ख्या घटेर 12, 13, 14, 15सम्म आउँछ भन्ने भनिन्छ होइन। आउँदा यसको स्वरूप कस्तो हुन्छ, मन्त्रालय जेसुकै यसको नाम कुन रूपमा जाला, तर काम त गर्नै पर्यो, एक्टिभिटी त गर्नै पर्यो। महिला बालबालिका समाज कल्याणको इस्यु त छँदैछ, यसलाई सम्बोधन त गर्नै पर्छ। हरेक मन्त्रालय जहाँसुकै गए पनि अब हामीले चाहिँ के भन्छौँ भन्दाखेरि नीतिगत रूपमा कानुन बनाउने कुरामा र समन्वय गर्ने काममा सङ्घले गर्ने हो। अब इम्प्लिमेन्टेसन पछि चाहिँ प्रदेश र त्योभन्दा पनि अझै लोकल लेभलमा स्थानीयमा जान्छौँ भनेर हामीले हाम्रो धारणा प्रेस गरिसकेका छौँ र हाम्रो चाहिँ सोचाइ पनि यही छ, गर्नु पनि यही पर्छ।
हजुर, अब जाँदा जाँदै चाहिँ जस्तो हामी यो दिवसको सन्दर्भ जोडिराख्दाखेरि चाहिँ भोलि चाहिँ हामीले के के कार्यक्रम गर्दैछौँ, अलिकति त्यो सन्दर्भ जोडिदिउँ। राष्ट्रिय रूपमा चाहिँ के कार्यक्रम हुँदैछ यो अन्तर्राष्ट्रिय बालअधिकार दिवस सन्दर्भमा मन्त्रालयले के गर्दैछ?
छ गतेको लागि।
हजुर,
6 गतेको लागि मन्त्रालयले काम गर्दैछ, विभिन्न समन्वय गरेर यसलाई कसैले मनाउने भन्ने कुरा मन्त्रालयले लगभग तय गरिसकेको छ। हामीले जहाँसम्म लाग्छ एक ठाउँ भेला भएर सदा दिवस मनाउने सन्दर्भमा मुभमेन्ट चलाउने, त्यसपछि जुट गरेर चाहिँ हाम्रो नारा चाहिँ अहिले छुट्टै नारा छैन, हाम्रो पहिलाकै नारा नै हामीले उ गर्छौँ। अब यो जागरण गराउने, विभिन्न बोल्ने केही वक्ताहरूको बोल्ने क्रम गर्ने र एउटा यो भने कि मैले के महसुस गर्छु भने एउटा यो एक दिन हामीले मात्रै गरेर केही हुने होइन, तर एक दिनको जुन मनाउनु गएको थियो यो एउटा सन्देश हो, सन्देश दिने। यो सन्देशले के भन्छ भने हामी 364 दिनै हामी आफ्नो काममा तल्लीन हौँ है, हामी सक्रिय हौँ है भएर बाल हकहित अधिकार संरक्षण सम्वर्धन गर्ने काममा अग्रसर हौँ, तल्लीन हौँ भन्ने यो सन्देश हो। हामीले चाहिँ आफ्नो हिसाबले अरू बेला जस्तै भेला हुने, अलिकता चाहिँ यसो घुम्ने, त्यसपछि चाहिँ आफ्ना कुराहरू भनाइहरू केही व्यक्ति महानुभावहरूबाट व्यक्तिहरू राख्ने, बालबालिकाहरूलाई चाहिँ मलाई जहाँसम्म लाग्छ केही पुरस्कृत गर्ने कार्य पनि भयो जस्तो मानेको छु। मैले चाहिँ पुरै बुझ्नु भएको छैन हो र यसरी हामी मनाउँछौँ।
जस्तो किरणजीहरू, जस्तो तपाईँहरूको सङ्घ संस्थाहरूले चाहिँ अथवा नागरिक समाजले चाहिँ के गर्दैछ यो दिवसको दिन?
यसमा यो मलाई मौका पनि पर्यो, सरकारको प्रतिनिधिको रूपमा नारायण सर महिला बालबालिका मन्त्रालयबाट प्रतिनिधित्व गरिरहनु भएको हुनाले मलाई अलिकति जोड्न पनि मन लाग्यो। प्राय यस्तो दिवसहरूमा चाहिँ नागरिक समाजको अगुवाईमा सरकारलाई शुद्ध ल्याएर चाहिँ काम गर्ने परिपाटी नेपालमा छ। यो वास्तवमा राम्रो होइन। सरकारकोले लिड गरेर गैर सरकारी संस्था अथवा नागरिक समाजलाई शुद्ध एक ठाउँमा ल्याएर चाहिँ यस्ता दिवसहरू संयुक्त रूपमा मनाउनु पर्छ जस्तो लाग्छ, ऐक्यबद्धता त्यसरी जनाउनुपर्छ जस्तो लाग्छ। अहिलेको सन्दर्भमा पनि सरकारले खासै समन्वय गरे जस्तो मलाई लाग्दैन, हामीसँग चाहिँ समन्वय भएको छैन होइन। र अब थुप्रै यो नागरिक समाजको तर्फबाट पनि इस्यु बेस्ड अथवा थिमेटिक नेटवर्कहरू पनि छन्, जसमा थुप्रै थुप्रै सङ्घ संस्थाहरू, देशभरिका सङ्घ संस्थाहरू आबद्ध छन्। मैले प्रतिनिधित्व गर्ने दुईटा नेटवर्कहरू बाल सहभागितामा कार्यरत संस्थाहरूको साझा समूह कन्सोर्टियममा 45 भन्दा बढी सङ्घ संस्थाहरू त्यसमा सदस्य छन्। अर्को राष्ट्रिय बाल संरक्षण सञ्जालमा 40वटा संस्थाको चाहिँ प्रतिनिधित्व छ। र हामीले दुईटै नेटवर्क लिएर अरू हामी गैर सरकारी संस्थाहरूको बिचमा छलफल भएअनुसार चाहिँ कार्यक्रम के छ भने 20 तारिक अन्तर्राष्ट्रिय बाल अधिकार दिवस 20 तारिकको दिनमा चाहिँ हामीले माइतीघर मण्डलाबाट बानेश्वरसम्म चाहिँ एउटा बाल संरक्षण भनौँ न जागरण यात्रा भनेर भनेका छौँ हामीले। त्यसलाई बाल संरक्षण जागरण र्याली भनेर चाहिँ निकाल्दैछौँ। त्यो बानेश्वरसम्म आइपुग्छ र बानेश्वरमा आएपछि पिपुल स्ट्यान्ड भनेर चाहिँ एउटा मौन, हामी त्यहाँ धरना पनि नभनौँ, त्यो उभिने काम गर्छौँ। केही प्लाकार्डहरू, केही सूचनाको कुराहरू देखाएर, केही मागहरू पनि देखाएर नागरिकलाई, सरकारलाई, सबैलाई चाहिँ ध्यानाकर्षण गराउने किसिमले नागरिक समाजकोबाट यो कार्यक्रम हुँदैछ। एक साइड त हाम्रो तर्फबाट अर्को पनि छ, यो कन्फर्म भइसक्यो हुनाले मैले त्यति यो चाहिँ सान्दर्भिक नहोला, तर पनि मैले यहाँलाई जानकारी गराउन खोजेको चाहिँ हामीले राष्ट्रपतिज्यूसँग चाहिँ बालबालिकाहरूसँग चाहिँ अन्तर्क्रिया गराउने, बालबालिका तर्फबाट चाहिँ भेट गराउने भन्नेतर्फ पनि हाम्रो एक्सर्साइजै भइरहेको छ।
कार्यक्रम पनि रहनु भएको छ।
यो कन्फर्म भइसकेको छैन। नागरिक समाजको तर्फबाट यो तिनवटा कामलाई चाहिँ हामीले जोडिदिएका छौँ। नेसनल लेभलमा चाहिँ अब डिस्ट्रिक्ट लेभलमा, कम्युनिटी लेभलमा चाहिँ सङ्घ संस्थाहरूले एउटा प्याकेज कार्यक्रम बनाइरहेका छन्। सचेतनामूलक कार्यक्रमहरू पनि छ, जस्तो डकुमेन्ट्री सोहरू, सडक नाटकहरू र प्रचार पम्पलेट बाँड्नेदेखि लिएर र्यालीहरू पनि जिल्लाहरूमा हुँदैछन् र अन्तर्क्रियाहरू, ओरिएन्टेसन क्लासहरू त्यसरी हुँदैछन्। यो सन्दर्भमा चाहिँ हामीले यो कामहरू गर्दैछौँ र मेरो रिक्वेस्ट चाहिँ अझै पनि बेला छ, आज हामी 18 तारिकमा छौँ, त्यसो भएको हुनाले चाहिँ 20 तारिक हुन अझ 2 दिन बाँकी छ। अझै मन्त्रालयले केही इनिसिएसन लियो भने चाहिँ त्यसलाई संयुक्त कार्यक्रम बनाउन सकिन्छ र सरकारकोले लिड गरोस्, हामी पछि लाग्न तयार छौँ।
यो समन्वयकारी भूमिका नै रहने भयो नि होइन, हामीले समन्वय गरेर जानुपर्छ भन्ने नै र यो दिवसको सार्थकता पनि सम्भवतः यही नै होला। मेरो समय सकिएको छ। म यहाँहरू दुवैजनालाई चाहिँ म विशेष आभार प्रकट गर्छु, हाम्रो स्टुडियोसम्म आइदिनु भयो। विशेष त हामी बाल अधिकार दिवसको सन्दर्भ जोड्न खोजिरहेका थियौँ र विशेष त नेपालमा नीतिगत रूपमा बाल अधिकारको विषयमा भएका व्यवस्था र त्यसको कार्यान्वयनको पक्षमा पनि हामीले सन्दर्भ जोड्ने कोसिस गऱ्यौँ। यहाँहरू दुवैजना आइदिनु भयो, यहाँहरूले महत्त्वपूर्ण विचार राखिदिनु भयो। म फेरि पनि कार्यक्रमको तर्फबाट र रेडियोको तर्फबाट म यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्छु।
ल, हाम्रो तर्फबाट पनि धन्यवाद।
तपाईँलाई पनि धन्यवाद छ।
श्रोता, आजको सिधा कुरामा हामीले सन्दर्भ जोड्यौँ बाल अधिकार दिवस सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि हाम्रो पारित भएको दिनलाई 20 नोभेम्बरको दिनलाई चाहिँ अन्तर्राष्ट्रिय बाल अधिकार दिवसका रूपमा मनाउने गरिन्छ र नेपालमा पनि 20 नोभेम्बरका दिन विशेष कार्यक्रमको आयोजना गरी मनाइन्छ र यो 26 वर्ष अगाडिदेखि नेपालमा बाल अधिकार दिवस संस्थागत रूपमा मनाउन थालिएको छ र यो बीचमा नेपालमा समग्रमा बालबालिकाको अवस्थामा कस्तो खालको परिवर्तनहरू भएका छन्, संस्थागत रूपमा नीतिगत रूपमा भएका प्रावधानहरू र त्यसको व्यवहारिक कार्यान्वयनको सन्दर्भमा पनि हामीले छलफल गर्ने कोसिस गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका प्रवक्ता नारायण प्रसाद काफ्ले र त्यस्तै राष्ट्रिय बाल संरक्षण सञ्जाल तथा बाल सहभागितामा कार्यरत संस्थाहरूको साझा समूह कन्सोर्टियमका महासचिव किरण थापा। आजको सिधा कुरा यति नै। सिधा कुरा निर्माण गर्न मलाई विशेष सहयोग गर्नुहुने प्राविधिक मित्र विश्वराज विष्टलाई हार्दिक धन्यवाद भन्दै म कार्यक्रम प्रस्तोता विमल कुमार थापा बिदा हुन्छु। क्यापिटल एफएम सुन्दै रहनुहोला। नमस्कार।
प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।